र सम्पूर्णमा नमस्कार र म ज्योति थुलुङ र फेरि पनि तपाईँहरू सम्पूर्णमा म अनि सुरजको तर्फबाट, परिवारको तर्फबाट जति पनि सुरजलाई आजसम्म जो आर्थिक सहयोग, कतिले रुपियाँले सहयोग गरिरहेछ, कतिले फिजिकली खटेर, कतिले धेरै धेरै कोणबाट उहाँहरूले सहयोग पुर्याइरहनु भएको छ सुरज राईलाई। र यस्तो सहयोग अझै पनि सुरज राईलाई 6 महिनासम्म उहाँलाई खाँचो छ। हामीलाई पूर्ण आशा छ तपाईँहरूले फेरि पनि सहयोगको हातहरू अगाडि बढाउनुहुन्छ भन्ने। भर्खर मात्रै, हिजो मात्रै सुरज राईको हस्पिटलबाट डिस्चार्ज गरेर हामीले हस्पिटलदेखि अलिकति नजिकमा हामीले एउटा ठाउँमा कोठा लिएर उहाँलाई हामीले राखेका छौँ। र फेरि पनि म यहाँबाट जो हाम्रो आज सुरज राईको निम्ति 70,500 रुपियाँ जो हाम्रो राजु दाई अनि उहाँको टोली, हाम्रो गुरुजी, सँगसँगै हाम्रो सोनु दिदी, दीपिका छेत्रीज्यू, दीपिका, सरी, दीपिका गुरुङ अनि हाम्रा जीवनदीप थापा सर है, पूर्ण कलाज्यू, थुप्रै थुप्रै कलाकारहरूले सुरज राईको अर्थ सङ्ग्रह 70,000 रुपियाँ कलेक्सन गर्नु भनेको ठुलो कुरा हो क्या।
दीपिका गुरुङ, जीवनदीप, पूर्णकला।
सुरजलाई आजसम्म जतिले पनि सहयोग पुर्याउँदै आइरहेको छ, सम्पूर्णलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अनि नमस्कार है, म राजु राई। विशेष अस्ति हामी सुरज सरको अब त्यो खबर सुन्नुमा आयो है, र अचानक मैले सरलाई नै फोन गरेँ। अन्त उहाँलाई फोन गर्दाखेरि उहाँहरू त बिजी हुनुहुन्छ, तल जानुभयो। अन्त अर्को निर्देशिका बहिनी हुनुहुन्छ है, उहाँलाई पनि कल गरेँ मैले। अन्त उहाँले पनि लु है अब चाहिँ कुछ गर्नुपर्छ भन्दाखेरि मेरो दिमागमा यो आयो कि कुनै सर्कललाई भनेर कुनै हामीले आर्थिक उठाउने सोच गरेँ मैले खासमा पहिला चाहिँ। त्यहाँ फेरि मैले यसो सोचेँ, हाम्रो सर्कलमा अब कति उठ्ला, ज्यादा से ज्यादा 20,000 30,000 उठ्ला है। अन्त मैले सोच्दाखेरि मैले त्यहाँबाट सरलाई नै फोन गरेँ है, ज्योति थुलुङ सरलाई नै फोन गरेँ, सर अब यस्तो यस्तो हुँदैछ कि डोनेसन ड्राइभ गर्नु भन्दाखेरि, किन गरी आइराखेको मैले धेरैलाई गरिराखेको छु है, तर यो पनि किन नगर्ने भन्ने एउटा सोच आएर चाहिँ उहाँलाई सोद्धाखेरि उहाँले स्वेच्छा लु गर्नुपर्छ भन्नुभयो। अन्त यसको लागि गर्नुपर्छ मात्र भनेर भएन, हामीले टिमको जरुरत छ है। अन्त टिमको जरुरत हुँदाखेरि मैले मेरो गुरु अब शङ्कर राई ज्यू उहाँसित पनि सल्लाह गरेँ, उहाँले पनि ओके भन्नुभयो। अन्त हाम्रो टिम जो काम गर्ने टिमले चाहिँ ओके भनेपछि चाहिँ मेन कुरा आयो हामीले जग्गाको र एउटा अथोरिटी। त्यसको लागि मैले के गर्ने कसो गर्ने, अब मैले किनभने आइतबारको दिन थियो, बन्द थियो है म्युनिसिपालिटी, त्यहाँ त अथोरिटी निकाल्नुपर्छ। तर त्यसको साथसाथमा मेरो 17 नम्बर वार्डका श्री नितेश गुरुङज्यूलाई मैले त्यति नै खेर फोन गरेँ है। उहाँले एकदमै स्वेच्छा अनुसार सहृदय उहाँले लु गर्नु, उहाँले यति त भन्नुभयो कि डकुमेन्ट चाहिँ घरबाट एनओसी हुन्छ, जुन नन अब्जेक्सन एउटा अथोरिटी हुन्छ है, त्यो चाहिँ उहाँले चाहिँ दिनुपर्छ हामीलाई घरको मान्छेले। अब सबैजना त्यो बिमारी भएको कारणले गर्दाखेरि, अब सबै तल हुनको कारणले गर्दाखेरि कस्तो प्रकारले मिलाउने भन्दा विशेष हाम्रो यो काम गर्नुमा दुईजनाको हात छ। एक नम्बर ज्योति थुलुङज्यूको है, र अर्को नम्बर चाहिँ हाम्रो नितेश गुरुङज्यूको। उहाँहरू दुईजनाले किनभने अथोरिटी दिने एनओसी उहाँले नै, उहाँको घरकोसित म बात मारेको छुइनँ, सुरजको घरसित मैले बात मारेको छुइनँ है, उहाँसित नै बात गर्दैछु अहिलेसम्म मैले। अन्त अथोरिटीको लागि नितेश गुरुङज्यूले दिनुभयो। यसको लागि यो आज हामीले यति पनि सुरज राईको परिवारलाई, सुरज राईलाई हामीले जुन बिमारीलाई दिनुपर्ने एउटा आर्थिक सहयोग यो दिनुमा उहाँहरूको ठुलो हात छ है। किनभने हामी त गर्ने मान्छे हो है, हामी त जस्तो प्रकारले पनि गरिहाल्छ, तर हामीले गर भन्ने एउटा आँट दिने चाहिँ उहाँहरू हुनुहुन्छ, उसको लागि धेरै धेरै धन्यवाद। र हामीले 5 दिन त समथिङ हामीले अलिक हार्डली गऱ्यौँ, त्यसको एक दुई दिन चाहिँ हामीले किनभने कता कता प्रोग्रामले गर्दाखेरि हामीले एक्ज्याक्ट टाइम समय दिन सकेनौँ। तर हामीले अनलाइनदेखि गरेर अस्ति 20,000 हामीले अस्ति पठाइसक्यौँ हामीले है। र हामीले टोटल चाहिँ उहाँलाई 70,500 रुपियाँ चाहिँ हामीले उहाँलाई दिनु पायौँ है। र यो चाहिँ हामी त एउटा बिचको एउटा बाटो मात्र हो है। यसमा दार्जिलिङका सबैजना जो जो पनि हाम्रो माया गरिदिनु हुने, सुरज राईलाई माया गरिदिनु हुने, उहाँलाई आन्तरिक हृदयबाट नमस्कार पनि भन्न चाहन्छु। किनभने मैले यो जग्गामा 4जना बिमारीको मैले नेट अहिलेको डेटमा मैले 4जना बिमारीलाई गरिसकेँ यहाँनिर दार्जिलिङमा है। राम्रो राम्रो एमाउन्ट उठ्न पुग्यो। सुरज राईलाई चाहिँ 70,500 उठ्न पुग्यो। त्योभन्दा पहिला 1,58,000 धेरै धेरै यस्तो टाइपको एमाउन्टहरू धेरै धेरै उठ्यो है। दार्जिलिङको जनतालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यो एउटा सानो कन्ट्रिब्युसनले है सुरज राईलाई यति भए पनि उहाँलाई कन्ट्रिब्युट हुन पुग्यो। र कतिजनाले नेगेटिभ माइन्डहरू पनि गर्नुहुन्छ होला, कतिजनाले कस्तो कस्तो पनि गर्नुहुन्छ होला, तर जसलाई बितेको छ उसलाई पनि थाहा हुन्छ कि के घटना के भइरहेछ। कुन हामीले खट्दैछौँ, हामीलाई भन्दा पनि विशेष यहाँ ज्योति सरले खट्नु हुँदैछ, अरू अरू अन्य मानिसहरूले पनि खट्नु हुँदैछ है। उहाँलाई हामीले साथ दिनुपर्छ है। यसमा सबैजनाले साथ दिएको हुनुपर्छ। र सुरज राईले आज मात्र होइन, भोलि नेक्स्ट टाइम पनि कतिवटा प्रब्लम होला उसलाई, त्यसमा पनि हामी पछि हट्ने छैनौँ।
नमस्ते, म शङ्कर राई र आफ्नोमा भएको कला किन लुकाउनु भनेर चाहिँ आफ्नो सडकमा पनि निक्लेँ, कसैलाई सहयोग हुन्छ भनेर होइन। तर यसरी गाउँदा कतिले चाहिँ अब नेगेटिभ खालको कुराहरू पनि गर्यो, तिमी यति राम्रो गीत गाउँछौ, तिमी यस्तो राम्रो स्ट्यान्डर्डको छौ, किन सडकमा गएको भन्ने जस्तो कुरा गर्यो। त्यो त कुरै आएन नि। एउटा कलाकारलाई पर्दाखेरि त कलाकारले नै हामीले सघाउनुपर्छ नि त। कुनै टाइममा हामीलाई पनि पर्ला। अन्त मैले नगाई बस्यो भने पनि त्यसको कुनै पैसा पाउने त होइन, तर मैले गाएँ भने मलाई प्र्याक्टिस पनि हुन्छ। साथै हाम्रो यहाँ सुरज राई भाइलाई होइन एउटा सहयोग पनि पुग्यो। त्यस्तै हामीले अब योभन्दा अगाडि पनि थुप्रैहरू गऱ्यौँ, अब अझै पनि हामी गर्दैछौँ। अब कुन कुन बिमारीहरूलाई हामीले गर्छौँ। तर कतिले नेगेटिभ चाहिँ नसोचिदिनुहोस्। तपाईँहरूकोमा कला छ भने, तपाईँको स्ट्यान्डर्ड छ भने आएर आउनुहोस् न, तपाईँले पनि दुईवटा गाइदिनुहोस्। त्यहाँ हेरेर हामीलाई देखेर पर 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 बोलाउँछ भनेको जस्तो, गाउनु लाउँछ भन्ने कि पैसा हाल्नु लाउँछ भन्ने डरले नदेखेको जस्तो गरेर जान्छ सुत्तै। आफ्नोमा कला भएको कसैलाई हेल्पमा चलाउन, मेरो भनाइ यति नै छ।